नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको पाँचौं श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकार कानूनी सहयोग तथा परामर्श केन्द्र काठमाडौँको सहयोगमा सामुदायिक रेडियो पश्चिमावाज 104.7 मेगाहर्ज लम्कीले उत्पादन गरेको रेडियो कार्यक्रम हो। यस कार्यक्रमलाई तपाईहरूले सामुदायिक रेडियो पश्चिमावाजबाट हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण हरेक आइतबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सामुदायिक रेडियो पश्चिमावाज 104.7 मेगाहर्ज लम्कीका साथै अनलाइनमा रेडियो पश्चिमावाज.org.np बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। साथै सामाजिक सञ्जाल प्रयोगकर्ताले सामुदायिक रेडियो पश्चिमावाजको आफ्नै फेसबुक पेजमा गएर सुन्न सक्नुहुनेछ भने तपाईले चाहेको समयमा पश्चिमावाजको युट्युब च्यानलमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकार महिलाको न्यायिक पहुँच र मानवाधिकारको रक्षाका लागि महिला तथा लैंगिक हिंसा विरुद्धको कार्यक्रम हो। यस कार्यक्रममा हामी महिलाहरूको न्यायिक पहुँचका सवालमा सरोकारवालासँग छलफल, मानवाधिकारको संरक्षण, महिला हिंसा, लैंगिक हिंसा, छाउपडी प्रथा, बोक्सी प्रथा, बाल विवाह, किशोरी अवस्थाका महिलाहरूमा देखिने समस्याका सवालमा कुराकानी गर्नुका साथै सुरक्षित मातृत्व र प्रजनन क्षमताका विषयमा समेत कुरा उठान गर्ने गर्दछौं। आजको कार्यक्रममा हामी महिलाहरूको महिनावारी गडबडीका कारण महिनावारी हुँदा कसरी सम्भावित संक्रमणबाट बच्ने, महिनावारी सुक्ने अवस्था, त्यसका लक्षण र चिकित्सकको सुझावका आधारमा तयार पारिएको जनचेतनामूलक रेडियो सामग्री र महिलाहरूको प्रजनन स्वास्थ्य, महिलाहरूको न्यायिक पहुँच, छाउपडी प्रथाका साथै कानूनी सहयोग तथा परामर्श केन्द्रले गरिरहेको कार्य सम्बन्धमा कानून व्यवसायी, महिला अधिकार कर्मी एवं कानूनी सहयोग तथा परामर्श केन्द्रका कार्यकारी अध्यक्ष, मनोसामाजिक परामर्शकर्ता अधिवक्ता अनिता नेउपाने थपालियासँग गरिएको कुराकानीका साथै छाउपडी प्रथा सम्बन्धी कैलालीका केही स्थानीयसँग गरिएको र लिएको प्रतिक्रिया आजको कार्यक्रममा हामी प्रसारण गर्नेछौं। तर त्यसभन्दा पहिले सुनौ छोटो यो जनहितकारी सन्देश।
महिनावारी हुनु अपराध होइन। महिनावारी महिलाहरूको प्रजनन क्षमता विकासको नियमित प्रक्रिया हो। त्यसैले महिलालाई महिनावारी हुँदा घरभित्रै सुरक्षित बस्न दिउँ, पोसिलो खानेकुरा र फलफूल प्रशस्त मात्रामा खान दिउँ। कानूनी सहयोग तथा परामर्श केन्द्रको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाजद्वारा जनहितमा जारी सन्देश।
के तपाई महिला हिंसामा पर्नु भएको छ? तपाईलाई कानूनी सहयोग तथा परामर्शको आवश्यक छ? त्यसो भने अब सिधै हामीलाई सम्झनुहोस्। हामी तपाईलाई कानूनी सहयोग तथा परामर्श दिनेछौं। कानूनी सहयोग तथा परामर्श केन्द्र, मिन भवन, ललितपुर, काठमाडौँ, 01 55 43 111। कैलालीको लम्की चुहाको लागि सम्पर्क व्यक्ति कानूनी सहयोग तथा परामर्श केन्द्र, परियोजना सहायक मीरा कुमारी चौधरी। सम्पर्क मोबाइल नम्बर 98 41 67 57 47। श्रोता, कार्यक्रममा महिनावारीमा हुने गडबडी, महिनावारीको समयमा कसरी संक्रमणबाट बच्न सकिन्छ, महिनावारी हुँदा ध्यान दिनुपर्ने कुराहरू लगायतका विषयमा चिकित्सक र मनोसामाजिक परामर्शकर्तासँगको सुझावका आधारमा तयार पारिएको यो रेडियो सामग्री अब प्रस्तुत छ सहकर्मी पवित्रा ढकालबाट।
किन हुन्छ महिनावारी गडबडी? महिलाहरूका लागि महिनावारी नियमित प्रक्रिया हो। सामान्यतया 10 वर्षको उमेरबाट सुरु भई 50-55 वर्षसम्म महिनावारी चल्न सक्छ। कुन उमेरमा महिनावारी सुरु हुन्छ भनेर यकिन गर्न सकिन्न। हरेकको फरक फरक समयमा सुरु हुन सक्छ। यो समयमा धेरैलाई विभिन्न खाले समस्या देखा पर्छन्। महिनावारीका समयमा के गर्ने, के नगर्ने र कस्ता समस्या आउन सक्छन् भन्ने विषयमा चिकित्सकको सुझाव। महिनावारी भनेको महिनामा एक पटक आउने नियमित प्रक्रिया हो।
महिनावारी कुनै पनि महिला आमा बन्ने लक्षण हो। हरेक केटी मान्छे महिला बन्ने प्रक्रियालाई महिनावारी भनिन्छ। महिनावारी 10 देखि 15-16 वर्षको उमेरमा पहिलो पटक हुन्छ। महिनावारी भएको पहिलो 1-2 वर्ष नियमित महिनावारी नहुन सक्छ, त्यसलाई सामान्य मान्न सकिन्छ। यसलाई महिनावारी गडबडी भएको भनेर बुझ्नुहुन्न। कतिपय जनालाई पहिलो पटक भएर लामो समय नहुँदा चिन्ता लाग्ने गर्छ, तर त्यो सामान्य हो। शरीरमा हुने pituitary gland, thyroid gland, ovary र युटर जस्ता 4 ग्यालनबाट उत्पन्न हुने हार्मोनले महिनावारी हुने गर्छ। शरीरमा हार्मोन ब्यालेन्स नभएसम्म नियमित महिनावारी हुँदैन। जब शरीरमा हार्मोन परिपक्व बन्छ तब मात्र महिनावारी नियमित हुन्छ। महिनावारी भएको पहिलो दिन कसैको पेट अत्याधिक दुख्ने हुन्छ। महिनावारी हुने बेलामा पाठेघर खुम्चिने भएकाले पेट दुख्ने गरेको हो। 99% महिनावारी हुनु अघिदेखि महिनावारी हुने बेलासम्म पनि पेट दुख्छ। महिनावारी सुरु भएको 1-2 वर्षपछि नियमित हुने गर्छ। नियमित भनेको 28 देखि 35 दिनभित्र महिनावारी हुनु हो। यसलाई नर्मल महिनावारी चक्र भन्ने गरिन्छ। 28 देखि 35 दिनसम्म महिनावारी दुई पटक भएको खण्डमा वा 35 दिन नागेर भएमा गडबड भएको बुझ्नुपर्छ। महिनावारी गडबडीका थुप्रै कारण छन्। स्कुल कलेज पढ्ने किशोरीमा पहिलो पटक महिनावारी भएर अर्को पटक ढिला भयो भने त्यसलाई गडबडी मानिँदैन। हार्मोन ब्यालेन्स नभएका कारण यस्तो हुनुलाई सामान्य मान्न सकिन्छ। तर नियमित महिनावारी हुने महिलामा गडबडी भयो भने के कारणले भयो भनेर खोजी गर्नुपर्छ। कलेज वा स्कुल पढ्ने किशोरीहरूमा पढाइ र परीक्षाको तनावले पनि महिनावारी गडबड हुन सक्छ। तनावले हार्मोन तलमाथि हुँदा महिनावारी गोलमाल हुन्छ। महिनावारी सुक्ने बेलामा पनि कतिपयमा समस्या देखिन्छ। थाइराइड ग्यालनको गडबडले गर्दा पनि महिनावारी नियमित नहुन सक्छ। कसैको पाठेघरमा ट्युमर पलाएको छ भने महिनावारीमा गडबडी देखा पर्छ। ब्रेस्ट क्यान्सरका बिरामीमा त्यसको औषधिका कारण महिनावारी गडबड हुन सक्छ। डिम्बाशयमा समस्या हुँदा पनि गडबडी आउँछ। पाठेघरको मुखमा घाउ, ट्युमर वा क्यान्सर छ भने महिनावारीमा गडबड हुन सक्छ। महिनावारी नियमित गराउन जड परिवर्तन र खानपानले पनि भूमिका निर्वाह गर्दछ। मोटोपनले समेत समस्या निम्त्याउने भएकाले खानपानमा विशेष ध्यान दिनुपर्छ। यसबाहेक परिवार नियोजनको अस्थायी साधन 3 महिने सुईले गर्दा पनि महिनावारीमा गडबड हुन सक्छ। 3 महिनामा एकपटक लगाउने सुईले 3 महिनाको साइकल गडबड गरेर बच्चा नबस्ने गराउँछ। यसकारण महिनावारी गडबड भइदिन्छ। कुनै महिलालाई 10 वर्ष सुई लगाउँदा 10 वर्षसम्मै पनि महिनावारी गडबड भएको देख्न सकिन्छ। महिनावारी भएन भनेर आत्तिन भने हुँदैन, किनभने 3 महिने सुईको काम नै महिनावारी चक्र गडबड बनाएर बच्चा नबस्ने गराउने हो। तर महिनावारी सुईले मात्र गडबड भएको हो या अन्य कारणले गर्दा भएको हो, चिकित्सकसँग परामर्श गरेर उपचार गर्नुपर्छ। महिनावारी गडबड भएको खण्डमा हामीले धेरै तनाव चिन्ता लिनु हुँदैन। थाइराइडको गडबडले गर्दा पनि गडबड हुने हुँदा त्यसको जाँच गराएर निक्रियल गर्नुपर्छ। महिनावारी गडबड भएको खण्डमा पाठेघरमा समस्या छ कि भनेर अल्ट्रासाउन्ड गराएर हेर्नुपर्छ। आफ्नो ज्ञानलाई ध्यान दिने, मोटोपन नियन्त्रण गर्ने, जंक फुड नखाने, पोसिलो खानेकुरा खाने गर्यो भने महिनावारी नियमित गराउन सकिन्छ। यति गर्दा पनि नियमित नभएमा चिकित्सकसँग परामर्श लिनुपर्छ। महिनावारीमा कसरी संक्रमणबाट बच्ने त? प्रजनन उमेरमा स्वस्थ महिलामा हुने प्राकृतिक चक्र नै महिनावारी हो। तर नेपाली समाजमा अझै पनि विभिन्न धार्मिक र सामाजिक परिवेशका कारणले यसलाई रोगकै रूपमा चित्रण गरिएको पाइन्छ। महिनावारी भएका महिलालाई फोहोरी महिलाको रूपमा विभेद गरेर विभिन्न काममा समावेश नगर्ने चलन पनि यहाँ अझै व्याप्त छ। ज्ञानको अभाव र अविश्वासले जगडिएको मानसिकताले यस्तो भएको हो। आजको पुस्तामा यो सोच बिस्तारै हराउँदैछ। महिनावारीलाई प्राकृतिक प्रक्रियाको रूपमा स्वीकार्ने परिपाटी युवा पुस्तामा बढ्दै गएको छ। महिनावारी हुँदा ध्यान दिनुपर्ने कुराहरू। व्यक्तिगत सरसफाईमा विशेष ध्यान दिनुपर्ने हुन्छ। सरसफाईको कमीले यौनाङ्ग र पाठेघरमा विभिन्न रोगको संक्रमण भई भोलिका दिनमा यो रोगको रूपमा परिवर्तन हुन सक्छ।
महिनावारीको बेला यो फोहोर रगत हो भन्दै महिलालाई टाढा राखिन्छ, तर यस्तो मानसिकता त्याग्नुपर्छ। पाठेघरको भित्री पत्र इन्डोमेट्रियम लेयरमा हुने परिवर्तनले रक्तस्रावको रूपमा रगत बाहिर निस्किन्छ। यसलाई सामान्य रूपमा लिएर त्यसै अनुरूप आफ्नो दैनिक कार्यमा सक्रिय हुनुपर्छ। बजारमा धेरै किसिमका सेनेटरी प्याड पाइए पनि महिलाका लागि सामाजिक र आर्थिक कारणले गर्दा सबैले प्याड प्रयोग गर्दैनन्। केहीले आफ्नै घरमा भएका कपडा प्रयोग गर्छन्। कपडा सफा नभए रोगको संक्रमण हुन सक्छ। कपडा सकेसम्म कटनको सेतो र हल्का रङका कपडा प्रयोग गर्नुपर्छ। यस्तो कपडामा रगतको दाग देखिने हुँदा राम्रैसँग धुनुपर्छ। घरका पुरुषले देख्लान् भनेर कपडालाई सकेसम्म कसैले नदेख्ने अँध्यारो ठाउँमा सुकाउने गरिन्छ। यसो गर्नु हुँदैन। कपडालाई सधैँ घाममा सुकाए रोगका कीटाणु मरेर संक्रमण हुनबाट जोगाउँछ। सेनेटरी प्याड प्रयोग गरेर यसलाई धेरै लामो समयसम्म लगाइराख्नु हुँदैन। स्कुल, कलेज, अफिसमा महिला मैत्री शौचालय छ भने करिब 4 घण्टाको अन्तरालमा प्याड परिवर्तन गरिरहनुपर्छ। चिसो र भिजेको प्याड लगाइरहँदा यसले हाम्रो ध्यान त्यसैतर्फ केन्द्रित गरिरहने हुनाले काममा ध्यान दिन सकिँदैन। अर्कोतर्फ लामो समय भिजेको प्याड लगाउँदा त्यसमा कीटाणुले सप्रने मौका पाउँछन्। अर्कोतर्फ लामो समय भिजेको प्याड लगाउँदा त्यसमा कीटाणुले सप्रने मौका पाउँछ। पहिले विदेशतिर मात्रै पाइने मेन्स्ट्रुअल कप अहिले नेपालमा पनि उपलब्ध छ, तर हाम्रो देशको परिप्रेक्ष्यमा अहिले नै यसको प्रयोग गर्नु त्यति सुरक्षित नदेखिएला। योनिभित्र नै प्रयोग गरिने यो कपलाई राख्न र निकाल्न सफा हातको प्रयोग गर्नुपर्ने हुनाले यसको प्रयोग त्यति सुरक्षित मानिन्न। त्यसमा पनि अविवाहित युवतीले त्यसलाई राख्दा योनिमा संक्रमण भई रोग निम्त्याउने खतरा बढ्छ। पाठीघरको अण्डाशयबाट उत्पादन हुने हर्मोनको समस्याले गर्दा रगत बगिरहने समस्या पर्न सक्छ, तर कतिपय युवतीले लाज र डरका कारणले आफ्नो अभिभावकलाई समेत यो भन्दैनन्। पछि डाक्टर कहाँ पुगुन्जेल रगतको निकै अभाव भएर एनिमियासम्म भइसकेको हुन सक्छ। बिरामीलाई रगत नै दिनुपर्ने अवस्था आउन सक्छ। त्यसैले थोरै रगत बगिरहेको छ भने पनि समस्यालाई लुकाउनु हुँदैन। चिकित्सकको सल्लाह लिएर उपचार गर्नुपर्छ। महिनावारी हुँदा सन्तुलित आहारमा विशेष ध्यान दिनुपर्छ। पोषणयुक्त खाना, मनतातो र झोलिलो खानेकुरा खानुपर्छ। पानी र फलफूल पनि प्रशस्तै खानुपर्छ। स्कुल कलेज जान सक्दिन कि भन्ने मानसिकताले पनि सक्रिय जीवनशैलीमा बाधा पुग्न सक्छ। त्यसैले स्वस्थ आहार र सरसफाईमा ध्यान दिएर सक्रिय हुनु जरुरी हुन्छ। महिनावारी हुँदा हल्का पेट र कम्मर दुख्न सक्छ। यसो हुँदा तातो पानीले सेक्ने र मनतातो झोलिलो खानेकुरा खानुपर्छ। धेरै नै दुखेको खण्डमा चिकित्सकको सल्लाहमा सामान्य नदुख्ने औषधि खान सकिन्छ। प्राय महिनावारी 28 दिनको चक्र हुन्छ। कति दिनको फरकमा आफ्नो महिनावारी हुन्छ भन्ने याद गर्नुपर्छ। 21 देखि 35 दिनसम्मको चक्रलाई ठिकै मानिन्छ। यो अगाडि वा पछाडि भएमा समस्या मानेर जचाउन जरुरी हुन्छ। अण्डाशयबाट हर्मोन उत्पादन हुने कुरामा समस्या देखा पर्ने, थाइराइडले गर्दा वा पाठेघरको समस्याका कारणले पनि महिनावारी गडबडी हुन सक्ने हुनाले यस्तो अवस्थामा पनि चिकित्सकलाई देखाइहाल्नुपर्छ। पहिलो महिनावारीमा के गर्ने? किशोरावस्थामा पुगेका छोरीहरूलाई विद्यालय र परिवारमा नै महिनावारी शिक्षा दिनु जरुरी हुन्छ। महिनावारी हुनु अगाडि नै महिनावारी चक्र यो हो, यो हुनु भनेको स्वस्थ महिलाको लक्षण हो भनेर घरका आमा र दिदीहरूले सिकाउने र यसै विषयमा छलफल गर्नुपर्छ। अपरझट महिनावारीमा रगत देख्दा डराउने र आत्तिन सक्ने भएकाले यसमा पनि राम्रोसँग सम्झाउनु बुझाउनु पर्छ। अण्डाशयको विकास नभएको अवस्थामा थोरै मात्रै रगत देखा पर्न सक्छ, यसमा चिन्ता लिनु पर्दैन। पहिलो महिनावारी पछि अर्को महिनावारी हुन 2-3 महिनादेखि वर्ष दिनसम्म पनि लाग्न सक्छ। यसमा पनि आत्तिनु पर्दैन। तर वर्षौं महिनावारी भएन र शरीरमा अस्वस्थपनका केही लक्षण देखिन थाले चिकित्सकको सल्लाह लिनु जरुरी हुन्छ। अरूले जस्तै सरसफाई र खानपिनमा ध्यान पुर्याउनु आवश्यक छ। किन बन्द हुन्छ महिनावारी? धेरै महिलालाई आफ्नो महिनावारी बन्द हुने अवस्थाका बारेमा जानकारी नहुँदा समस्या हुने गरेको पाइन्छ। महिनावारी भइरहेका महिलामा लगातार 6 महिनादेखि 1 वर्षसम्म महिनावारी नभएमा बन्द हुने अवस्थामा पुगेको मानिन्छ। महिनावारी साधारणत 45 वर्षदेखि 55 वर्षभित्र बन्द हुने भए पनि धुम्रपान र कुपोषणका कारण सो समयभन्दा अगावै पनि महिनावारी बन्द हुन सक्छ। प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर ज्योति अग्रवाल प्राकृतिक तथा शारीरिक विभिन्न रोग तथा कृत्रिम कारणले महिनावारी बन्द हुने बताउँछन्। उमेर पुगेका कारणले अण्डाशयको कार्य ह्रास हुँदै जानु, प्रजनन प्रणालीमा गम्भीर संक्रमण या अस्वाभाविक मासुको डल्ला बढ्नु र कुनै प्रकारको विकिरण वा डिम्ब विकास हुनमा बाधा परेमा पनि महिनावारी रोकिन सक्छ। कुनै शल्यक्रिया गरी पाठेघर र डिम्बाशय निकालेमा पनि महिनावारी बन्द हुन सक्छ। डाक्टर ज्योतिका अनुसार महिनावारी बन्द हुँदा शारीरिक र मानसिक लक्षण देखिने गर्दछन्। शारीरिक लक्षणमा अनुहार घाँटी तातो हुने, राति पसिना आउने, निन्द्रा नलाग्ने, टाउको दुख्ने, यौन क्रियामा मन नलाग्ने, हात खुट्टाका जोर्नी दुख्ने, योनि सुक्खा हुने, संक्रमण हुने, चिलाउने, पिसाब छिटो छिटो लाग्ने, रोक्न गाह्रो हुने, छाला सुक्खा हुने र शरीरमा केही हिँडेको जस्तो अनुभव हुने जस्ता लक्षण देखा पर्दछन्। झर्कने वा चिडिचाहट हुने, दिक्क लाग्ने, मन स्थिर नहुने, मन उदास हुने, स्मरण शक्ति कम हुनका साथै एकाग्रता गर्न नसक्ने वा भुल्ने बानी र चिन्ता लाग्ने जस्ता मानसिक लक्षण देखा पर्दछन्। यस्ता समस्या देखिएमा आराम लिने, धुम्रपान मद्यपान नगर्ने, कफी, चिया, नुन र चिल्लो कम खाने, योगा ध्यान गर्ने, चाख लाग्दा किताब पढ्ने, रमाइलो क्रियाकलापमा शारीरिक सक्रियतालाई निरन्तरता दिइराख्नु पर्ने चिकित्सकको सुझाव छ। महिनावारी बन्द भएपछि केही महिलामा हाड कमजोर हुने, पिसाब रोक्न नसकिने, पाठेघर बाहिर आउने वा आङ खस्ने, मुटु रोग देखा पर्ने, दृष्टि कमजोर हुँदै जाने, तौल बढ्ने र कसै कसैलाई स्तन क्यान्सर पनि हुन सक्छ। यस्ता समस्याबाट बच्न सागपात, माछा मासु, दुध पोषण र क्याल्सियमयुक्त खानेकुरा खाने, धुम्रपान र मद्यपान नगर्ने, घाममा बस्ने गरेमा हड्डी बलियो हुन्छ। तल्लो पेटको मांसपेशीलाई खुम्च्याउने खालको व्यायाम गर्ने, बेला बेलामा स्वास्थ्य परीक्षण गराउने, गरौं खालका सामान नउठाउने र महिनाको एकपटक स्तन आफैले जाँच गर्ने गर्नुपर्छ। सकेसम्म वर्षको एकपटक स्तनको एक्सरे अर्थात मेनोग्राम गरी चिकित्सकलाई देखाउने गरेमा यी समस्याबाट बच्न सकिन्छ।
श्रोता, महिनावारीमा हुने गडबडी लगायतका विषयमा चिकित्सक र मनोसामाजिक परामर्शकर्तासँगको सुझावका आधारमा तयार पारिएको यो रेडियो सामग्रीपछि यहाँहरूलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौं महिलाहरूको प्रजनन स्वास्थ्य, महिलाहरूको न्यायिक पहुँच, छाउपडी प्रथाका साथै कानूनी सहयोग तथा परामर्श केन्द्रले गरिरहेको कार्य सम्बन्धमा कानून व्यवसायी, महिला अधिकारकर्मी एवं कानूनी सहयोग तथा परामर्श केन्द्रका कार्यकारी अध्यक्ष मनोसामाजिक परामर्शकर्ता अधिवक्ता अनिता नेउपाने थपालियासँग गरिएको कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
खास यो यौन प्रजनन स्वास्थ्य सम्बन्धी यहाँ विभिन्न तालिम गोष्ठी सञ्चालन गर्दै आउनु भएको छ, के हो खासै यौन र प्रजनन?
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको चाहिँ अब यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सम्बन्धमा पाउने सेवा, सूचना हैन, त्यसै गरेर शिक्षा र सेवा, विशेष त सेवा नै भयो हैन। त्यसै गरेर अब सुरक्षित मातृत्व र अब महिलाको अधिकारको कुरा गर्दाखेरि पनि महिलाले कति गर्भान्तरमा बच्चा जन्माउने, कतिवटा बच्चा जन्माउने भनेर डिसिजन लिन सक्ने अधिकार। त्यसै गरेर अब गर्भवती अवस्थामा गर्भवती भएको हिसाबले पाउनुपर्ने सेवाहरू जस्तो चारपल्ट चाहिँ अब के अरे यो जुन स्वास्थ्य संस्थामा गएर चेकअप गर्नुपर्ने हैन, त्यसै गरेर सुरक्षित रूपमा सुत्केरी गराउनु पर्ने कुराहरू, त्यसै गरेर जुन यो रुग्णता भन्छ नि मोर्बिडिटीको समयमा चाहिँ पोषणयुक्त खानेकुराहरू पाउने, सुरक्षित आराम पाउने, सुत्केरी अवस्थामा आराम पाउने हैन। त्यसै गरेर अन्य सेवा सुविधाहरू जस्तो गर्भनिरोधका साधनहरूको सम्बन्धमा सूचना पाउने लगायत सेवा पाउने हैन, त्यो प्रयोग गर्न पाउने र त्यसै गरेर यस्तो सूचनाहरूलाई चाहिँ गोप्य राख्नुपर्ने गोपनीयताको अधिकारको कुराहरू।
अहिले संविधानले दिएका र जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा उल्लेखित भनौँ त्यो कुराहरूको वकालत गर्ने काम अथवा जनस्तरसम्म पुर्याउने काम एउटा कानुनी सहायता तथा परामर्श केन्द्र मार्फत गरिराख्नु भएको छ।
हजुर,
के पाउनु भएको छ खास विशेष त स्थानीय स्तरमा थुप्रै महिलाहरूसँग स्थानीय स्तरसम्मै पनि पुग्नु भएको छ, अवस्था के छ खास?
हजुर, अब हामीले चाहिँ यो कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याकले चाहिँ विगत 34 वर्षदेखि आफ्नो स्थापना कालदेखि नै महिलाको हक अधिकारको, विशेष गरेर महिलाको न्यायमा पहुँचका लागि हामीले काम गर्दै आएका छौँ होइन। र यो काम गर्ने क्रममा चाहिँ अब धेरै परिवर्तनहरू भए। हजुरको अब पहिला यो प्रजनन स्वास्थ्य अधिकारकै कुरा गर्दाखेरि प्रजनन स्वास्थ्य अधिकार एउटा मौलिक हकको रूपमा नै थिएन होइन, एउटा अधिकारको रूपमा नै थिएन भने अहिले मौलिक हकको रूपमा चाहिँ स्थापना भएको छ भने अहिले चाहिँ ऐन पनि आइसकेको, नियमावली पनि आइसकेको अवस्था छ। त्यसै गरेर महिलाको सम्पत्ति सम्बन्धी अधिकारको कुरा गर्दा पहिला हामीले जब सुरु गऱ्यौँ त्यति बेला सम्पत्ति सम्बन्धी अधिकारको कुराहरू महिलाले समान रूपमा अधिकारहरू पाउँदैन थियो होइन। र हामीले काम गर्दै जाँदाखेरि अहिले अब हामीले महिलाले समान सम्पत्ति सम्बन्धी अधिकार पाउने कानुनहरू बनेका छन्, धेरै कानुनहरू बनेका छन्, धेरै परिवर्तनहरू भएको छ। तर त्यति हुँदाहुँदै पनि जुन रूपमा एउटा हुनुपर्ने पाउनुपर्ने अधिकारहरू चाहिँ महिलाहरूले अहिलेसम्म पनि पाएको अवस्था छैन। र प्रजनन स्वास्थ्य अधिकारकै कुरा गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ महिलाहरूले अहिले पनि होइन, किन भन्दाखेरि यो विषय भनेको अहिले पनि कानेखुसी गरेर होइन, एकअर्कालाई नसुनाइकन बोल्ने विषयका रूपमा, कानेखुसी गरेर गर्ने विषयका रूपमा लिएको छ भने।
कानुन कागजमा सीमित छ, संविधानमा सीमित छ।
हजुर, सीमितै मात्रै त नभनौँ, अब केही त भएको छ, केही सेवा सुविधाहरू अब पाउनु भएको छ कसैले, तर पनि अझै पनि जुन रूपमा एउटा पहुँच पुग्नुपर्ने थियो महिलाहरूको त्यो रूपमा पहुँच चाहिँ पुगेको छैन। र अझै पनि यसको क्षेत्र विस्तार हुनुपर्ने, यसको सूचना विस्तार हुनुपर्ने।
यो सेवा जुन सेवा प्रवाह गर्ने निकायहरू छन् नेपाल सरकारका, अथवा ती सक्रिय भएनन् अथवा ती जनताप्रति अथवा जुन महिलाका अधिकारकै कुरा गर्ने हो भनेपछि त्यहाँप्रति त्यति उत्तरदायी जति हुनुपर्ने थियो त्यो भएनन् जस्तो लाग्छ। किन यस्तो भएको होला?
हजुर, एउटा कुरो त जुन कानुनहरू आए त्यसको सूचना प्रवाह नै भएको छैन होइन। उहाँ सेवाग्राहीलाई पनि थाहा छैन, सेवा दिने उसलाई पनि थाहा छैन, त्यो कुराहरू सूचना नै प्रवाह भएको छैन एउटा कुरो। दोस्रो कुरो यहाँले भन्नुभएको जस्तो जुन रूपमा एकाउन्टेबल हुनुपर्थ्यो, रेस्पोन्सिबल हुनुपर्थ्यो, त्यो रूपमा हुनु पनि भएको छैन भने सेवाग्राहीलाई पनि मेरो सेवा चाहिँ यहाँ छ भन्ने कुरा नै थाहा छैन कि। भनेपछि सबैभन्दा ठुलो कुरा त सूचना नै छैन होइन। सूचना जुन रूपमा प्रवाह हुनुपर्ने थियो त्यो भएकै छैन र त्यसका लागि चाहिँ सबै हामी उत्तरदायी छौँ कि। हामी अब सिभिल सोसाइटी अर्गनाइजेसनहरूदेखि लिएर सरकार आफै पनि एकदमै रेस्पोन्सिबल हुनुपर्छ होइन। त्यसमा पनि अहिले त अब हामीसँग लोकल गभर्मेन्ट छ, लोकल गभर्मेन्टलाई पनि अब प्रजनन स्वास्थ्यसँग सम्बन्धित कति अधिकारहरू दिइएको छ, तर त्यो कुराहरू काहीँ पनि प्राथमिकतामै परेको छैन होइन। र यो विषयलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो, कानुनहरू बनाउनु पर्यो, नियमहरू त्यहाँनिर कार्यविधिहरू बनाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो। त्यसमा चाहिँ कसैको पनि ध्यान गएको छैन। त्यसैले गर्दा हामी चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ हामीले यो ध्यान आकर्षण गराउने कामहरू चाहिँ गरिराखेको अवस्थाहरू चाहिँ छ अहिले।
जुन स्थानीय तहले पनि थोरै मात्रामा यौन प्रजननको सम्बन्धी अथवा स्वास्थ्य क्षेत्रमा र विशेष गरेर सुदूरपश्चिम कैलालीमा छाउपडी प्रथा छ, न्यूनीकरणको लागि भनौँ अथवा केही मात्रामा कम गर्नको लागि ती प्रयासहरू थालेको देखिन्छ। प्रभावकारी कतिको भएको पाउनुहुन्छ र विशेष कुरा त यी प्रथाहरू कस्तो अवस्थामा अहिले रहेको पाउनुहुन्छ?
हजुर, छाउपडीको कुरा गर्दाखेरि चाहिँ अब छाउपडी भनेको चाहिँ एकदमै अमानवीय एउटा महिला विरुद्धको हिंसा हो यो एउटा होइन। यो प्रथाको कारणले गर्दाखेरि महिलाहरूमाथि धेरै हिंसा भएको अवस्थाहरू छ र यसका लागि प्रयास हुँदै नभएको पनि होइन होइन। सरकारकै स्तरबाट पनि छाउपडीलाई गोठहरू भत्काउने लगायतका कामहरू भइ नै रहेको छ हुनलाई। तर त्यति हुँदाहुँदा पनि यो प्रथा चाहिँ एउटा प्रथा एउटा कस्तो भन्दाखेरि यो एउटा विश्वासको उसमा गरिने भएकोले गर्दाखेरि यसलाई हामीले जरैदेखि उकाल्न सकिरहेको अवस्था छैन। किन भन्दाखेरि अझै पनि चेतनाको स्तर एकदमै धेरै कम छ होइन। महिलाहरू आफै पनि इनिसिएसन लिएर यो प्रथालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ र जुन रूपमा अब सरकारले लिएको नीति छ नि छाउगोठ भत्काउने, त्यो छाउगोठ भत्काएर मात्रै मान्छेको यो मनभित्रको गोठ चाहिँ भत्किन सकेन कि जस्तो चाहिँ हामीले पायौँ होइन। म आज मात्रै हिजो मात्रै अछामबाट फर्केर आएको हो। हेर्दाखेरि अहिले पनि महिलाहरू इभन अब यहीँ कैलालीमै पनि हामीले के पायौँ भन्दाखेरि महिलाहरू छाउगोठ भत्काइदियो सरकारले, हामी होइन घरमै बस्छौँ भनेर भन्नलाई, तर के गरिरहेछन् त भन्दा पाल टाँगेर यो चिसोमा पाल टाँगेर बाहिर बसेर एकदम निमोनिया हुने, बिरामी हुने लगायतको कुराहरू चाहिँ भइरहेको अवस्थाहरू देख्यौँ हामीले। त्यसको मतलब के भन्दाखेरि हामीले के गर्न सकेनौँ भन्दा उहाँहरूको मानसिकता रूपान्तरण गर्न सकेको अवस्था छैन। तर अन्टिल एन्ड अनलेस हामीले यो मानसिकतालाई रूपान्तरण गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ यो प्रथालाई हामीले उन्मूलन गर्न सक्दैनौँ जस्तो लाग्छ। केही परिवर्तन नभएको होइन, परिवर्तन भएको छ, तर त्यो गोठ चाहिँ घर बाहिरबाट भित्र सरेको छ अहिले कतिपय ठाउँमा होइन। कति बाहिरै पनि के अरे कस्तो भन्दाखेरि हामीले केसम्म पनि पायौँ भन्दाखेरि टोयलेटको प्यान राख्ने, किन भन्दाखेरि बाहिरबाट चेकिङ गर्न आयो भने चाहिँ यो चाहिँ हाम्रो टोयलेट हो भनेर देखाउने, तर त्यहाँ चाहिँ छाउ परालो छ्याएर सुत्ने गरेको पनि महिलाहरू हामीले भेटायौँ हामीले अछाममा होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ मानसिक रूपान्तरणको लागि चाहिँ हामीले धेरै कामहरू गर्न जरुरी छ। हामीले चाहिँ अछाम जिल्लामा चाहिँ एउटा रूपान्तरण गृह भनेर हामीले चाहिँ छाउमा जाने महिलाहरूलाई त्यहाँ ल्याएर चाहिँ हामीले होइन उहाँहरूलाई एजुकेट गर्ने, उहाँहरूलाई चाहिँ चेतना जगाउने, उहाँहरूलाई कानुनको कुराहरू पढाउने लगायतको कामहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। जस्तो
जस्तो यी कुरा गरिरहँदाखेरि जुन महिलाहरूको प्रजनन स्वास्थ्य अधिकार छ, एकातिर प्रथा छ, यसले महिलाहरूको मानव अधिकारको सवालमा प्रश्न चिन्ह उठ्छ कि उठ्दैन?
अब डेफिनेटली हामीले प्रजनन स्वास्थ्य अधिकारको कुरा गर्दाखेरि यो प्रजनन स्वास्थ्य अधिकारभित्र यो कुरालाई चाहिँ राखिएको छैन, यो छाउपडी प्रथालाई होइन। तर हाम्रो यो अपराध संहिताले चाहिँ यसलाई अपराध भनेर घोषणा गरिसकेको छ होइन, यो चाहिँ अपराध हो, यसमा चाहिँ सजाय हुन्छ भनेर भनिसकेको छ। तर अब यो यसरी हेर्दाखेरि चाहिँ मानव अधिकारको घोर उल्लङ्घन हुन्छ, यसले चाहिँ महिलाको मानव अधिकारको उल्लङ्घन भएको छ। किन भन्दाखेरि एउटा महिलालाई मेन्स्ट्रुएसन भएकै आधारमा उसलाई घरभित्रबाट बाहिर निकाल्ने, चिसो भुइँमा उसको पनि त एउटा मानव भएको नाताले एउटा तातो ओछ्यानमा चिसोमा होइन बस्न पाउने उसको अधिकार हो, मिठो खानेकुरा पोसिलो खानेकुरा पाउने अधिकार हो। तर त्यति हुँदाहुँदै पनि एउटा प्रथाको नाममा चाहिँ उसको चाहिँ मानव अधिकार उल्लङ्घन भइरहेको छ। र कुनै पनि प्रथा परम्परा अथवा कुनै पनि त्यसको आधारमा चाहिँ महिलामाथि भेदभाव गर्न पाइँदैन भन्ने हामीसँग होइन कानुन छ। तर त्यति हुँदाहुँदै पनि यो प्रथाको कारणले गर्दाखेरि चाहिँ महिलाको घोर मानव अधिकारको उल्लङ्घन चाहिँ भएको अवस्थाहरू चाहिँ छ।
यो न्यूनीकरणको लागि अथवा यसलाई कम गर्नको लागि केही प्रयासहरू भएको पाइन्छ कि जुन स्थानीय सरकारहरू पनि छ अहिले स्थानीय स्तरमै काम गरिराखेका छन्, के पाउनुभयो
स्थानीय स्तरले अब हजुरको यो फरक फरक ठाउँमा फरक फरक अनुभवहरू छन् होइन। अब कतिपय ठाउँमा चाहिँ स्थानीय स्तरले नै अझ इन्स्टिट्युसनलाइज गरेको पनि पायौँ हामीले। अब अछामको एउटा ठाउँमा मैले भिजिट त गर्न पाइनँ, तर त्यहाँनिर वडा अध्यक्षले नै एउटा उ त्यो बनाएर राख्नु भएको छ, छाउगोठ बनाएर राख्नु भएको छ भनेर चाहिँ मैले त्यहाँको स्थानीयबाट चाहिँ त्यो कुरा जानकारी पाएको थिएँ होइन।
गोठ बनाएर?
अब उहाँहरू स्थानीय स्तरको प्रतिनिधिहरूको नै बिलिफै त्यस्तो भयो भने त अब त्यो उन्मूलन हुने त कुरै भएन, झन् त्यो के भयो त संस्थागत हुने सम्भावना बढिरह्यो। तर अब हामीले अब यहाँ कैलालीको यो नगरपालिकाको कुरा गर्ने हो भने चाहिँ अब यहाँ चाहिँ फेरि अब उपाध्यक्षज्यू आफै, हाम्रो उपमेयरज्यू आफै लागेर चाहिँ होइन गोठ भत्काउने सचेतनामूलक कार्यक्रमहरू गर्दै गरेको पाइयो र उहाँ आफैले पनि घरबाट नै यो प्रथालाई चाहिँ उन्मूलन गरेको पाइयो भनिसकेपछि यहाँ चाहिँ अब आफ्नै उदाहरण दियो भने झन् बढी प्रभावकारी हुने सम्भावना हुन्छ र त्यो धेरै मान्छेहरूले सपोर्ट गर्ने पनि चान्सेसहरू बढी हुन्छ र उहाँ चाहिँ यसलाई चाहिँ उन्मुक्त यो क्षेत्रलाई नै छाउपडी मुक्त घोषणा गर्ने ठाउँमा चाहिँ उहाँ चाहिँ प्रयत्नरत देखेको पाइयो। त्यसले गर्दाखेरि एकै ठाउँको इक्जाम्पल दिएर चाहिँ हुँदैन, तर सबैभन्दा इफेक्टिभ भनेको चाहिँ मेरो विचारमा सबैभन्दा प्रभावकारी भनेको चाहिँ लोकल स्थानीय स्तरले, स्थानीय सरकारले नै यो इनिसिएसन लियो भने मात्रै सम्भावना छ। किन भन्दाखेरि केन्द्रीय स्तरमा थाहा हुँदैन कि कुन घरमा छाउपडी बार्छ कुन घरमा बार्दैन भन्ने कुरा त त्यो त उ गर्न सम्भव हुँदैन केन्द्रीय सरकारबाट होइन। स्थानीय स्तरमा त प्रत्येक घरमा के हुन्छ भन्ने कुरा थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि
अलिकति प्रसङ्ग बदलौँ। अब हामी प्रजनन स्वास्थ्य अधिकारको कुरा गरिरहँदाखेरि जुन विभिन्न उमेरका महिला समूहहरू रजस्वला हुने गर्दछन् र कतिपय महिलाहरू महिनावारी प्लस यो गर्भवती हुँदाखेरि पनि थुप्रै भनौँ पीडाहरू खेप्नु परेको छ। कतिपय मानवाधिकारका कुरा पनि थुप्रै हामीले गरिसक्यौँ योभन्दा अगाडि। जुन मानसिक असर चाहिँ त्यसले परेको छ, भनौँ जुन छाउपडी गोठको कारणले गर्दाखेरि जुन मानवीय संवेदनशीलतासँग जोडिने विभिन्न प्रकारका घटनाहरू पनि भएका छन्, खास यिनलाई कसरी हेर्नुहुन्छ?
अब मैले अघि पनि भने होइन, यो चाहिँ अब मानव अधिकारको एउटा उल्लङ्घन हो। त्यसका साथसाथै यसको असर चाहिँ धेरै हुन्छ, शारीरिक असर, अब मान्छे रोगी हुने, दीर्घ रोगी भएर जाने, ओभर ब्लिडिङ हुने, एनिमिया हुने लगायतका शारीरिक ऊ छँदैछ, निमोनिया हुने होइन, बाहिर बसेर चिसोको कारणले अन्य रोगहरू लाग्ने, टाउको दुख्ने, त्यो किसिमको त एकदमै धेरै छ। त्यसका साथसाथै मानसिक रूपमा कस्तो हुँदो रहेछ भन्दा मान्छे एकदमै कमजोर, एकदम आफूलाई नै एकदम के भन्ने, एकदम लो, एकदम ऊ सोच्ने क्या, कमजोर सोच्ने आफूलाई, म चाहिँ महिला होइन, किन भन्दाखेरि एउटा बाहिर बस्ने, मैले छुनु हुँदैन भन्ने किसिमको त्यो कारणले गर्दा लो स्टिम भन्छ नि एउटा अङ्ग्रेजीमा भन्दाखेरि, त्यो खालको आफूलाई एकदमै आत्मसम्मान गिरेर जाने, जसको कारणले गर्दाखेरि प्रगति गर्न पनि एकदमै गाह्रो। अनि कतिपय अब सभा जस्तो हुन्छ नि, स्कुल जाँदाखेरि अब बिच बाटोमा मन्दिर पर्छ भने स्कुलै जान नदिने, अथवा स्कुलको छेउमा मन्दिर पर्छ भने त्यो धारा पनि अलग धारा प्रयोग गर्नुपर्ने। त्यस्तो कारणले गर्दाखेरि चाहिँ महिलाको मानसिक रूपमा नै महिलाले आफूले आफूलाई हुन्छ नि एउटा आत्मसम्मानपूर्ण तरिकाले चाहिँ जिउन एकदमै गाह्रो हुने र जे कुरामा पनि पछाडि पर्दै जाने। अब यसै पनि तपाईँको हप्ता महिनामा 4 दिन स्कुल नगएपछि कमजोर, पढाइ कमजोर हुने भइहाल्यो। पढाइ कमजोर हुनासाथ ऊ हरेक कुरामा अवसरबाट पनि वञ्चित हुने कुराहरू होइन। अनि कतिपय ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो पिपलको बोट मुनि, बर पिपलको बोट मुनि चाहिँ एउटा चौतारा जस्तोमा चाहिँ यस्तो कार्यक्रमहरू, इन्फर्मल कार्यक्रमहरू गर्दा त्यस्तो ठाउँमा चाहिँ कार्यक्रमहरू गर्ने र त्यस्तो कार्यक्रमहरू गर्दाखेरि चाहिँ म यस्तो के अरे मेन्स्ट्रुएसन भएको बेलामा चाहिँ त्यस्तो महिलाहरूलाई चाहिँ सहभागी नगराउने होइन। घरकै पनि कतिपय महत्त्वपूर्ण होइन पूजापाठ यताउता त्यो गर्दाखेरि कुनै पनि फङ्सनहरूमा महिलाहरूलाई चाहिँ ऊ नगर्ने र बारम्बार यो चाहिँ छुई बाँकी छ भन्ने हिसाबले भन्दाखेरि चाहिँ उनीहरूलाई एकदम त्यो विभेद भएर हुन्छ नि महिलाहरूलाई चाहिँ मानसिक रूपमा नै धेरै लङ टर्म असर पर्ने चाहिँ एकदमै धेरै भएको चाहिँ पाइएको छ।
अब यो जुन छाउपडी प्रथा, प्रजनन स्वास्थ्यसँग जोडिएका विभिन्न जुन जति पनि कुराहरू छन् यिनीहरूलाई भनौँ मर्यादित र सुरक्षित बनाउनको लागि अब स्थानीय पालिकाले, सरकारले र सरोकारवाला निकायले कस्तो भूमिका खेल्नु पर्ला अथवा कस्तो किसिमको नीति निर्माण ल्याउनु पर्ला जस्तो लाग्छ?
हजुर, यसको लागि अब सर्वप्रथम त बजेट छुट्याउनु पर्यो। सबैभन्दा पहिला पालिकाहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो बजेटमा नै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको निमित्त बजेट, प्रशस्त बजेट चाहिँ छुट्याउनु पर्यो। चेतनामूलक कार्यक्रमहरू एकदमै धेरै गर्नुपर्ने भयो र अब कतिपय अवस्थामा अलिकति पनिसमेन्टको कुराहरू पनि गर्नुपर्छ, किन भन्दा यो कानुनी अपराध हो होइन, यसमा चाहिँ मुद्दा चलाउने लगायतका कुराहरू पनि गर्नु पर्यो, अब सुरु गर्नु पर्यो। यो सरकारवादी फौजदारी मुद्दा हुन्छ यो, त्यसले गर्दाखेरि त्यो पनि सुरुवात गर्नु पर्यो। र दोस्रो कुरो स्थानीय स्तरबाट पाउने सेवा सुविधाहरूमा पनि यस्तो घरहरू जसले चाहिँ छाउपडीलाई प्रश्रय दिएको छ, छाउपडी अझै पनि छाउगोठ बनाएर राखिराखेको छ, यस्तो घरहरूलाई सेवा सुविधाहरू पनि कटअप गर्ने के। जस्तो तपाईँ हजुरको एउटा फर्म डेभलप गर्दो रहेछ कतिपय ठाउँहरूमा चाहिँ के पनि गरेछ भने फर्म डेभलप गरेको छ, जस्तो नागरिकता दिन गयो भने छाउ घरमा गोठमा छाउ छ कि छैन भने ओडाले सिफारिस गर्नुपर्ने के, त्यस्तो किसिमको नीतिहरू पनि ल्याउनु पर्ने हुनसक्छ। ल्यायो भने चाहिँ बढी इफेक्टिभ होला। र अर्को कुरो त सबैभन्दा ठुलो कुरो त चेतनामै अभिवृद्धि गर्नुपर्छ र स्कुल स्तरीय कार्यक्रमहरू, किन भन्दाखेरि अब यङ जेनेरेसनहरूले पनि त्यही पुरानै जेनेरेसनको कुराहरूलाई फेरि कपी गरेर लिएर नजाउन् होइन। स्कुल स्तरीय कार्यक्रमहरू सर्वप्रथम त टिचरहरूलाई नै यो जानकारी गराउनु पर्यो होइन, यस्तो किसिमको कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद अवसरको लागि।
श्रोता, कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको पाँचौं श्रृङ्खलाको हामी अन्त्यतिर पुगिसकेका छौं। कार्यक्रमको अन्त्यमा प्रस्तुत छ छाउपडी प्रथा सम्बन्धी कैलालीका केही स्थानीयसँग लिएको यो छोटो प्रतिक्रिया।
अब छाउपडीको त कुरै छोडिदिनुहोस्, 5 दिनपछि मात्रै दिइन्छ। तर हामीले कतिपय अब हामीले धेरै ठाउँमा बोलेर पनि होइन, अब थाहा पाए हुनाले धेरैले अहिले सुत्केरी महिलाले त प्रायः अझ खान पाएका छन् र छाउपडीको त घिउ समेत खान पाउँदैन, घिउलाई हालेको रोटी खान पाउँदैनन् छाउपडीहरूले। त्यस्तो समस्या छ। यो चाहिँ अभिभावकहरूले बुझेका छन्। अझ पनि यस्ता कार्यक्रमहरू एकदम गर्दै लैजानुपर्छ र यो नगरपालिकाबाट पाउने सेवा सुविधाबाट वञ्चित गराइनुपर्छ, अनि मात्र यो लागू हुन्छ, नत्र भने हुँदैन।
यो एकदमै सुरक्षित र मर्यादित गर्नका लागि सर टोल टोलमा गएर उहाँहरूलाई भनौँ यो छाउपडी सम्बन्धी हैन जनचेतना जगाएर हामीले यसबाट टाढा होइन हामी नजिक रहनुपर्छ भन्दै त्यस्ता कार्यक्रमहरू ल्याएर जनचेतना जगाएर गोठ मात्र भित्काएर हुँदैन सर हैन। गोठको साथै पहिला त जनचेतना जगाउनु पर्यो, जनचेतना जगाइसके पश्चात अनि त्यसपछि गएर गोठ त उहाँहरू आफैले परिवर्तन गर्ने हो, हामीभन्दा पनि हामी सबैले परिवर्तन गर्ने हो।
भत्काउने हो।
कोही आएर गोठ भत्काउनु भन्दा पनि पहिला जनचेतना जगाउने अनि त्यो गोठ आफै हट्छ सर।
मेरो नाम जानकी सन्ज्याल। यो स्थानीय सरकारवालाले भन्नुपर्दा यो उपमेयर मेयरहरूको समावेशमा उहाँहरूले चाहिँ यो छाउपडी गोठहरू भत्काएर मात्रै मलाई त्यो सम्भव लाग्दैन। किन भन्दाखेरि समाजमा टोल टोलमा गएर यो छाउपडी प्रथाको बारेमा ठाउँ ठाउँ टोल गठन गरेर त्यहाँ चाहिँ यसरी चाहिँ सबै ठाउँमा शिक्षा दिन चाहिँ उचित छ। यसको बारेमा यही नै भन्न चाहन्छु म। पहिलेको भन्दा त धेरै परिवर्तन भएको छ। कुनै कुनै ठाउँमा एक दुई ठाउँमा चाहिँ होला छाउपडी गोठहरू, तर चाहिँ छाउपडी गोठहरूको अन्त्य भएको छ। जसमा छाउपडीहरूको चाहिँ के छ भन्दाखेरि घरमा बस्न दिने वातावरण थिएन। अहिले चाहिँ जे भए पनि लगभग घरको एउटा कोठामा चाहिँ बस्नसम्म पुगेका छन्।
मेरो नाम राधा खनाल। महिनावारी भनेको एउटा प्राकृतिक नियम हो। यसलाई हामीले अब हाम्रो पहिलेका मानिसहरूले अब मान्दै आए, यो एउटा सामाजिक कुरीति हो हैन। यो एउटा शरीरको विकास सँगसँगै हुने प्रक्रिया हो, महिलाहरूमा हुने प्रक्रिया हो हैन। यसलाई उसरी बुझ्ने हो भने त यो हुने हो, अनिवार्य नै हो। तर हाम्रो समाजले त्यसलाई त्यो प्राकृतिक नियम हो भनेर नबुझेर नै उनीहरूले के गरिरहेका हुन्छन् भने यो व्यक्तिले गर्दा हैन, यो व्यक्तिले बनाएको हो हैन, यसलाई अब हामीले अलग्गै राख्नुपर्छ भन्ने जस्ता त्यस्ता कुराहरू गरिरहेका हुन्छन्। पहिला त हाम्रो कन्सेप्ट नै हैन के छ त पुरानो सोचको छ। हामीले पहिला आफ्नो कन्सेप्ट चेन्ज गर्नुपर्छ अनि मात्र यसलाई हामी अन्त गर्न सक्छौँ। नभए विभिन्न किसिमका अब गोठहरू भत्काएर भयो यसरी यो चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। आफ्नो कन्सेप्टबाट नै यसलाई चेन्ज गर्न सक्नुपर्छ भन्ने लाग्छ।
मेरो नाम निर्मला नेउपाने, म यही लम्की भुरुवा त्रिवेणी चोक नै हो मेरो घर। पहिला चाहिँ अब दैलेख तिलेपाटामा बस्ने, बुवा जन्मभूमि चाहिँ तोलीदैसीमा हो। अब यहाँ आएको अहिले 6-7 वर्ष जति भइसक्यो। मेरो बिहे भएको नै चाहिँ 13 वर्षको उमेर पनि पुगेको थिएन होला। वैशाखमा 13 वर्ष पुग्थेँ, अब माघमै विवाह भएको नै छाउ भएको थिएन। बुवाले अब यो बाहिर सरिसक्दाखेरि बरनी गर्नु राम्रो हुन्न, हामी अब ब्राह्मणको जातले अब ब्राह्मणहरूले अब 13 वर्षकै उमेरमा बाहिर सरेपछि अब बरनी गऱ्यो भने अब अज्ञान हुन्छ भन्ने किसिमले बुवाले अब 13 वर्षको उमेरमा विवाह गर्नुभएको थियो। अनि अब त्यहाँपछि 14 वर्षको उमेरमा बाहिर सरियो। अब पढाइ छोड्दैन भनेर पढिराखेको थिएँ। अब बाहिर सर्दाखेरि लगभग 7-8 दिन जति अब बाहिर जङ्गलमा बसियो। त्यो अब पहिला बाहिर सर्दाखेरि अब 3 दिन जति त म घरमै बसेँ होला होइन। अब त्यहाँपछि थाहा भयो बाहिर सरेँ भन्ने कुरा अब हल्का मैले थाहा पाएँ। अब त्यसपछि अब बुवाहरूको घर नजिक बस्न नपाइने, अब जङ्गलमा दिउँसो लुक्ने, राति आएर गोठमा सुत्ने थियो। अनि त्यसैले अनि बाहिरै बसियो। अनि 7-8 दिन जति जङ्गलमै अब यसरी बसेर अनि 8-9 दिन भएपछि बुवाले टिका सिका लगाएर अनि एकजोड कपडा सपडा अब हल्का अब केही अब भएपछि सुन सुन दिएर यसरी मुख हेर्ने चलन थियो। त्यसरी नै अब हामी घरमा प्रवेश हुन्थ्यौँ। अहिले अब आएर अब बिस्तारै हाम्रो नानीहरूले अब हामी त मिल्छ सर्यौँ भनेर अब सर्छन्, अब परिवर्तन हुँदै गएको छ। छाउबारी प्रथा भनेको अब शारीरिक प्रक्रिया हो। अब शारीरिक प्रक्रियालाई अब यसरी छुट्याउनु हुन्न। हामीले अब बुढापाकाले अब पूजा गर्ने, अब भान्सा कोठामा अब यसरी नजाने, अब आफ्नो बसे पनि घरमै अलग कोठामा बसेर आफूले सुरक्षित हुन सक्छौँ भन्ने किसिमको मलाई भावना छ। अहिले म अब यस्तो नगरौँ, अब यसरी शारीरिक प्रक्रिया आफ्नो स्वास्थ्यको लागि धेरै हामीले यसरी बस्दाखेरि स्वास्थ्यको लागि धेरै हानिकारक छ। हामीले अलग कोठामा यसरी घरमै बस्नुपर्छ भन्ने मान्यता त छ। अब बुढापाकाले घरमा अब यसरी मानिराखेका छैनन्। अब आफ्नो अडोसी पडोसी अब वरिपरि समाजकाले पनि यसरी मानिराखेका छैनन्। अब घरमै पनि बसिराखेका छन्, कसैका कसैका अलग कोठा अब अलग छाना पनि अझै पनि छोडिराखेका छैनन्। अब यसरी बसिराखेका छन्।
हजुर नमस्ते, म लालमन देवकोटा, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1, विद्युत लाइन भुरुवा। पहिलेको पिँढीबाट, पहिलेको पुर्खाबाट चलिआएको एउटा चाहिँ यो छाउपडीलाई अलग राखेर घरमा चोखो न्युति गर्नको लागि अलग्गै राखेर 7 दिनसम्म साँझ बिहान बिहान नुहाएर उनले चाहिँ शुद्ध भएर अलग्ग बसेर अनि चाहिँ मात्रै 7 दिनमा 7 मैल हालेर घर आउने भन्ने सिस्टम थियो। तर त्यसमा त्यो महिलाको शारीरिक सम्बन्धसँगै जुडेर भएको एउटा चाहिँ मेन्सलाई हामीले नबुझेर, हाम्रो पिँढीले त्यसलाई चाहिँ नबुझेर त्यसलाई चाहिँ अलग गर्नु भएको रहेछ। अहिले अब शिक्षा लागू भइसकेपछि सबै जनताहरूले, आम जनताले बुझिसकेपछि त्यो त वास्तविक नभई नहुने, शरीरबाटै हुने, जस्तै हाम्रो औँला काटिँदा र खुन आउँछ त्यस्तै एक किसिमको त्यो चाहिँ हुनैपर्ने महिलाको शारीरिक स्वास्थ्यको लागि रहेछ। तर वास्तविक त्यस्तो चाहिँ अलग्गै छुट्याएर महिला बालबालिका अब 10 वर्ष 12 वर्षकी किशोरी नानी बाबुहरूलाई अलग्गै राखेर पोसिलो खाना नदिएर अनि चाहिँ बिहान बिहानै चिसोमा नुहाउनु पर्ने, अनि चाहिँ स्कुल पनि बाध्यतावश जान नपाउनु पर्ने, कसैले छुवाछात हुन्छ भनेर अर्काको घरमा पनि जान नपाउने। तर अब अहिलेको मान्यता भनेको के हो भन्नुहुन्छ भने हाम्रो त्यो चाहिँ सब कुलै चाहिँ सिस्टम हो, त्यसले हामीले छोड्नुपर्छ। तर छाउपडी र सुत्केरी प्रथालाई आफ्नै घरभित्र न्यानो ठाउँमा खानेकुरा पोसिला दुध दही माछा मासु त्यस्ता चिज बनाएर खुवाउनुपर्छ। त्यसमा छुवाछात कुनै पनि केही पनि हुँदैन भन्ने मेरो मान्यता। सुन्ने बुझ्ने बुझाइदिने ती पनि कुराइ हुन्, सुत्केरी र छाउपडीका यी दुःख ठुलाइ हुन्। हजुर।
मेरो नाम दीपिका शर्मा, घर मेरो यही लम्के। छाउपडी प्रथालाई सर मैले यो हाम्रो परम्पराबाट चलिआएको कुरीति एक किसिमको नराम्रो संस्कार हो। यसलाई अहिले हाम्रो समाजमा एकदमै अझै यसको अझै विकराल रूप छ, बाहिरी रूपमा नभए पनि भित्री रूपमा एकदमै मान्छेहरू पीडित छन्। अनि यसलाई सुधार, यसलाई केही परिवर्तन त भएको छ सर, नभएको होइन।
सुधार गर्न जरुरी छ। जस्तो
पहिला चाहिँ एकदमै घरभन्दा एकदमै टाढा बस्नुपर्ने, गोठमै बस्नुपर्ने अवस्था थियो भने अहिले त्यसले अलिकति न्यूनीकरण चाहिँ भएको छ। तर पनि यसका लागि हामी सबैजनाले अथवा सम्बन्धित निकायले केही भनौँ टोल टोलमा गएर, छरछिमेकमा गएर एक किसिमको लगानी गरेर उनीहरूलाई एक किसिमको ट्रेनिङ भनौँ तालिम दिएर उनीहरूलाई दिनभरि यस्ता किसिमका भिजुअलहरू देखाएर छाउपडीहरू भएका पीडितहरू उनीहरूले पाएका दुःख कष्टका कुराहरू भिजुअल देखाएर उनीहरूलाई एकदमै।
हवस् त आजलाई कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको पाँचौं श्रृङ्खला यति नै। छैठौं श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादन तथा प्रसारणको लागि सहयोग गर्ने कानुनी सहयोग तथा परामर्श केन्द्र काठमाडौँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको पाँचौं श्रृङ्खलाबाट म देवानन्द नेउपाने पनि बिदा हुन्छु। नमस्कार।